दार्चुला जिल्लाभित्र रहेका प्रमुख पर्यटकीय स्थलहरूमध्ये एक हो नौगाड गाउँपालिका वडा नम्बर 4 मा अवस्थित सिप्टी। नौगाड गाउँपालिकाको कार्यालय होपरीगाडबाट करिब आधा घण्टाको गाडीको यात्रापछि पुगिन्छ सिप्टीमा। सिप्टीको पहिलो बिन्दु हो मूलपानी, जहाँबाट गाउँमा खानेपानीको लागि पाइपहरू लगिएको हामी देख्न सक्छौँ। कतैबाट नदी र खोलाले नछोए पनि यहाँ प्रशस्त मात्रामा बालुवा र गिट्टी पाउने गरिन्छ, जसले विकास निर्माणको कामलाई सजिलो बनाइदिएको छ। गाउँमा सिँचाइको समस्यालाई समाधान गर्नको लागि सोलर सिस्टमबाट पानी तानेको पनि देख्न सक्छौँ। गाउँ सुरु हुनुभन्दा पहिले देखिने सडकको दृश्यले सबैको मन लोभ्याउने गर्दछ। सिप्टी गाउँ सुरु हुनुभन्दा पहिला देख्न सकिन्छ नौगाड गाउँपालिका वडा नम्बर 4 को कार्यालय। साथै गाउँ सुरु हुनुभन्दा पहिला एउटा सुन्दर मन्दिर पनि हामी देख्न सक्छौँ। सडक निर्माण हुनुभन्दा पहिला सुनसान जस्तै देखिने यो गाउँमा आजभोलि नियमित रूपमा सवारी साधनहरू हामी देख्ने गर्छौँ। झट्ट हेर्दा सहर जस्तो देखिने यो गाउँको जीवनशैली भने गाउँले जीवनशैली नै रहेको छ। पछिल्लो समयमा बनेका आधुनिक घरहरूसँगै पुरानो शैलीका घरहरू देख्दा सबैको मन लोभिने गर्दछ। गाउँमा पक्की र ठुला घरहरू बनेसँगै पुरानो छाना भएका घरहरू ओझेलमा परेको जस्तो देखिन्छ। अहिले देखिरहनु भएको दृश्य हो सिप्टीको न्यू रोडको। मन्दिरको गेट पनि तपाईहरूले देखिराख्नु भएको छ। यही ठाउँमा वैशाख 1 गतेदेखि विशु पर्व मनाइने गर्दछ।
काट्नको लागि धेरै टाढा जानुपर्ने भएकाले नेपियर्स लगायतका आधुनिक घाँसहरू रोपेको हामी देख्न सक्छौँ। खेतमा मल बोक्नको लागि दिनै पछि एउटा घरको पालो लगाएको देख्दा यहाँका गाउँलेहरू बीचको मेलमिलापलाई हामी निहाल्न सक्छौँ। हिउँदमा घाँसपात नपाइने भएकाले मकैको टुप्पोतिरको भाग र खरको कुन्यु बनाइरहेका किसानहरूलाई देख्दा यहाँका किसानहरूले गरेको जोहो र मेहनतलाई दर्शाउने गर्दछ। गाउँ छोडेर सिप्टी विनायकतिरको उकालो चढ्दै गर्दा चरनका लागि आएका बाख्राहरू र गाईहरूको दृश्यले यात्रालाई थप मनमोहक बनाउने गर्दछ। वारीपट्टि सिप्टी गाउँ, माथि मौरेधार। मौरेधारमा विभिन्न सञ्चार माध्यम तथा दूरसञ्चारका टावरहरू हामी देख्ने गर्छौँ भने पारिपट्टि मार्मा गाउँपालिकाको सुन्दर गाउँ मौरे देख्छौँ। मौरे हुँदै यात्राका लागि आएका खलङ्गासम्म पुग्ने र सिप्टीबाट गाडी चढ्ने यात्रीहरूको दृश्यले थप मन नै मोहित बनाउने गर्दछ। सिप्टी विनायक धारमा पुगिसकेपछि नौगाड गाउँपालिका भित्र रहेका विभिन्न गाउँहरू मल्लामट्टे, घोडेधार, डाँडा लगायतका गाउँहरू देख्ने गर्छौँ भने सिप्टी गाउँभित्र रहेका सौकेौडा, धनकुन्ने, सोपलगैरा, रुडखेत लगायतका सुन्दर गाउँहरू हामी देख्ने गर्छौँ। गाउँको बीचभाग हुँदै सडक मार्ग पुगेको सिप्टी गाउँको बीचमा रहेको छ नौगाड गाउँपालिकाको प्रख्यात विद्यालय श्री गणेश विनायक माध्यमिक विद्यालय सिप्टी। सिप्टी विनायकको डाँडाबाट देखिने साँझ पखको दृश्य पनि एकदमै मनमोहक हुने गरेको छ। साँझ पख घर ल्याउँदै गरेका गाई गोरुहरू र बाख्राहरूको लर्को देख्दा सबैको मन लोभिने गरेको छ। आजको लागि भने खिचडी दार्चुला युट्युब च्यानलको यो भ्लगबाट छुट्टिन्छौ। हाम्रो भिडियोहरू मन पर्यो भने भिडियोमा लाइक, भिडियोमा कमेन्ट, भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल खिचडी दार्चुला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।